आज म कक्षा 7 को पाठ्य पुस्तक नेपाली पाठमाला अन्तर्गत बालक कविता पढ्न गइरहेकी छु र यस कविताको लेखक हुनुहुन्छ माधव प्रसाद देवकोटा। बालक। आज छु बालक हेर म फुच्चे, पाका जन हो भन्छौ गुच्चे, तर मनका छन् चाह अनेक, फल्लान भोलि नमान उदेक। आज म झुसीले किरो एउटा, बनुला पुतली भोलि अनौठा। हेर नमुना रूप म भित्र, प्रकृति मुमाको शिल्प विचित्र। म रवि उषाको मध्य गगनमा पुग्दा पुग्दै दिउँला जन्म। पूर्ण प्रकाश र उष्ण किरणले, स्फूर्ति र जीवन योग्य तवरले। आज छु बामन बलिसँग तीन, पाउ म माग्दछु हेर जमिन। भोलि विराट भई सबलाई समुचित बास दिनु छ ठमाई। मुक्तिनाथको मूल म भोलि गण्डक भई भूखण्ड विशाल। सिचिकन हरिलो भरिलो पारी गरुला जनपदलाई निहाल। आज छु एउटा ग्वाला ठिटो, नौनी चोरी हिँड्ने ठिटो। भोलि उपनिषद सकल दुहेर, पिलाउला गीता मृत हेर। आज निकम्मा म बुटो बुच्चो, भोलि विशाल बनी रुख उँचो। स्निग्ध छहारी दल फल फूल, दिइरहने छु भई सखमूल। दशैं द्वितीय तृतीयका इन्दु, पछि भई पूर्ण सुधाका बिन्दु। वर्षाउँदछन् तर तिनलाई हेर्दछ रुचिले लोक रमाई। म कन त्यसै गरी प्रेम गरेर, बौद्धिक शारीरिक शक्ति जोडेर, खाना राम्ररी दिई हुर्काऊ, सेवाका फल अनि पछि पाऊ। यो थियो कविता बालक। अब म तिमीहरूलाई यस कविताका सारांश भन्न गइरहेकी छु। यस कवितामा कविले तिमीहरू जस्तै ससाना बालक बालिकाहरूलाई तुलना गर्दै यस कवितालाई लेख्नु भएको हो र यस कवितामा कवि भन्नुहुन्छ कि आज म सानो छु र नै सबैले मलाई गुच्चे फुच्चे भन्छन्, तर मेरो मनमा पनि ठुलो हुने चाहना छ। भोलि म ठुलो हुँदा उदेक नमान्नु, छक्क नपर्नु। आज म यस्तो भएर के भो त? भोलि म एउटा परिपक्व मान्छे बनेर निस्कने छु, एउटा सफल मानिस बन्ने छु। प्रकृतिको विचित्र शिल्प हेरेर तिमीहरू सबै छक्क दङ्ग नपर्नु। म जब जवान बनाउला त्यस समय सूर्यले झैँ प्रकाश फिजाउला। आज म सानो छु र नै म तिमीहरूलाई माग्दछु, तिमीहरूको अगाडि म हात फैलाउँदछु। भोलि म सबैलाई उचित न्याय दिनेछु। म ठुलो नदी भएर देशको सिँचाइ गर्नेछु अनि हरियाली ल्याउनेछु। जसरी कृषकहरूले आफ्नो खेतबारीमा नयाँ नयाँ फल फुल अन्न बाली लगाएर हरियाली ल्याउँछन्, त्यसरी नै म पनि देशको सिँचाइ गर्नेछु, हरियाली ल्याउनेछु। आज सानो ग्वाला ठिटो र नौने चोर म छु, तर भोलि उपनिषदको ज्ञान आर्जन गरेर गीतामा भएका सम्पूर्ण ज्ञान पान गरेर तिमीहरू सामु एउटा परिपक्व मान्छे भएर निस्कने छु। कवि भन्नुहुन्छ, आज म सानो बिरुवा जस्तै छु, तर भोलि ठुलो र अग्लो रुख भएर सबैलाई छहारी दल फल र फुल दिनेछु। द्वितीय तृतीयको चन्द्रमा जस्तै बढ्दै गएर पूर्णिमा पूर्ण चन्द्र भएर सबैलाई शीतल किरण दिनेछु। आज तिमीहरू सबैले मलाई माया गरेर पौष्टिक आहार खुवाएर मेरो शारीरिक एवं बौद्धिक विकास गरिदेऊ अनि मबाट आशा गरेको काम पछिबाट ल्याऊ। यो थियो कविताको सारांश। अब म तिमीहरूलाई कवितामा कविले के सन्देश दिन चाहनु भएको छ त्यो म बताउन गइरहेको छु। कवि भन्नुहुन्छ, आजको बालक भोलिको युवा हुन्, देशको कर्णधार हुन्। उनीहरू भविष्यका नेता, डाक्टर, इन्जिनियर, वैज्ञानिक, प्रशासनिक इत्यादि हुन्। भोलि उनीहरू देशका महत्त्वपूर्ण पदमा बसेर देशको शोभा बढाउनेछन्।
उनीहरूको कुशलता र बौद्धिकतामा, बुद्धिमा देशको सफलता निर्भर हुन्छ। यसकारण उनीहरूको परवरिश राम्रो र असल हुनुपर्छ। हरेक प्रकारको योग्य शिक्षा उनीहरूले प्राप्त गर्नुपर्छ। उनीहरू स्वस्थ रहनुपर्छ, जसले गर्दा बालकले आफ्नो बहुमुखी प्रतिभाको विकास गर्न सकोस्। यसैले मानिसले बालकलाई फुच्चे भनेर उसको प्रतिभालाई नकार्न हुँदैन। हरेक मानिसको जिम्मेवारी हुन्छ कि उसलाई पौष्टिक आहारहरू खुवाएर उसको शारीरिक अनि बौद्धिक विकास गराउने, जसले भविष्यमा गएर देशको बहुमुखी विकास गर्न सकोस् र देशले संसारमा नाम कमाउन सकोस् र ती बालकहरूले सबैको सेवा गर्न सकोस्।